मलाई लाग्यो, मलाई अस्ति भर्खर के भन्नु भने साउजी नभन्नुहोस् प्रचण्डजीहरूलाई, पसले भन्नुहोस् भन्नुभएको छ मलाई। म त पसले भन्न थालेको छु अहिले। विभिन्न पसल खोलेर कङ्ग्रेसको एउटा पसल, एमालेको अर्को पसल, माओवादीको अर्को पसल, त्यो पसलमा बसेर जब मैले महसुस गरेँ माओवादी नामक पसलमा खाद्यान्न खासै हाइजेनिक थिएन, जनताको स्वास्थ्यको लागि हानिकारक खाद्यान्न लाग्यो मलाई।
यो देशका पुलहरू भत्काएर आन्दोलित हुने होइन, दूरसञ्चारका टावरहरू भत्काएर आन्दोलित हुने होइन। यो देशलाई लगेर विदेशमा लगेर 12 बुँदे सम्झौता गरेर देश बिक्री गर्ने बैना लिएर आउने खालको आन्दोलित हुने भनेको होइन।
यो देश उठाउने जिम्मेवारी आएको छ। त्यसका लागि हामी विकल्पको रूपमा राष्ट्रिय प्रजातन्त्र पार्टी तपाईहरूको भविष्य लिएर आएको छ।
5 दलीय गठबन्धन भनेर हिँडिएको छ। यो कुनै सिद्धान्त छैन, राष्ट्रको पक्षमा सोच छैन, जनताको पक्षमा कोही सोच छैन। एउटै गीत पीरले आज सिंघो पार्टीको जग हल्लिएको छ। सम्पूर्ण कार्यकर्तादेखि नेतासम्म पीर भएर थल परेको अवस्था छ। यो अग्रगमन, यो निरङ्कुशता हो कि होइन? वैशाख 30 गते स्थानीय निर्वाचन आएको छ। यो देश धेरै ठुलो दलदलमा फसेको छ। यो दलदलबाट हामीले निकाल्ने हो भने घर घरबाट हामी आन्दोलित भएर यो देश र जनताको लागि मुक्ति दिलाउनलाई अगाडि बढ्नु परेको छ। त्यो आन्दोलित हुने भनेको माओवादीको जस्तो आन्दोलित हुने होइन, नेपाली जनतालाई काटेर आन्दोलित हुने होइन, यो देशका पुलहरू भत्काएर आन्दोलित हुने होइन, दूरसञ्चारका टावरहरू भत्काएर आन्दोलित हुने होइन। यो देशलाई लगेर विदेशमा लगेर 12 बुँदे सम्झौता गरेर देश बिक्री गर्ने बैना लिएर आउने खालको आन्दोलित हुने भनेको होइन। देश बचाउनको लागि आन्दोलित हुने हो, जनतालाई यो अवस्थाबाट मुक्ति दिलाउनको लागि आन्दोलित हुने हो। र तपाईँहरू आज फर्किएर घर घरमा गएपछि घर छिमेकी टोल र हिजोसम्म नबोलेका साथीहरूलाई पनि तपाईँहरूले बोलेर गएर कुरा गरेर अब हामी यो देश बचाउनको लागि आन्दोलित भएर एक ढिक्का भएर वैशाख 30 गतेको निर्वाचनमा राष्ट्रवादी पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टीलाई हलो चिन्हमा भोट हालेर विजय गराउनुहोस्। प्रकृतिले निर्माण गरेको देश 30% दूरदर्शिता भएर भ्रष्टाचार देश बनाउने बित्तिकै कोहीसँग भिख माग्नु पर्ने अवस्था हुँदैन। यो देशमा दैनिक बगेर गएको पानीलाई विद्युतीकरण गरेर मात्रै यो देशमा विश्वका राम्रा राम्रा उद्योगहरूलाई विश्वकै सबभन्दा सस्तो मूल्यमा हामीले विद्युत दियौँ भने ठुला ठुला उद्योगहरू यहाँ आउँदछन्। त्यो उद्योगमा हाम्रा नेपाली युवाहरू र हाम्रा पढेलेखेका युवाहरूले त्यो उद्योगपतिहरू र उद्योगमा काम गर्दा गर्दै हामी पनि त्योभन्दा ठुलो उद्योगपति भएर यो देशलाई धेरै ठुलो विकासमा हामी लान सक्ने थियौँ। 46 साल पछाडि पञ्चायतले 30 वर्ष शासन गर्दा बनाएका उद्योग धन्दाहरू र पूर्व मेचीदेखि पश्चिम महाकाली सम्मबाट बनेका महेन्द्र राजमार्गहरू समेत हिँड्न नहुने अवस्थामा जर्जर बनाइदिएको अवस्था छ। उद्योग धन्दाहरू सब बेचेर युवाहरूलाई खाडी मुलुक र मलेसियाको जङ्गलमा काठ चिर्ने काम गराएर राखिएको छ। आज यसको जवाब छ। यी विदेशीहरूका दलालहरूसँग यसको जवाब छ, सोध्नुपर्ने बेला भएको छ अब। र आगामी निर्वाचनमा यहाँहरूले कम्मर कसेर हरेकको घर दैलोमा गएर यी कुराहरू तपाईँहरूले राख्नुपर्ने भएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीलाई धेरै कुराहरू बोल्नुपर्ने भएको छैन। अहिले गरिराखेको भ्रष्टाचार, अहिले गरिराखेको दुई तिहाई बहुमतलाई किन ढालियो भनेर सोध्नुहोस्।
यो 17,000 मान्छे काटेर यो संसदीय व्यवस्था काम छैन, खसीको टाउको राखेर कुकुरको मासु बेच्ने भन्नेहरूलाई सोध्नुहोस् एकपल्ट। फेरि यही प्रधानमन्त्री हुनको लागि रहेछ भने, आफ्ना परिवारलाई परिवारवाद हुनुपर्ने रहेछ भने के 17,000 मान्छेको टाउको काटेर आउनुपर्ने थियो र? जसले टाउको मूल्य राखेर हिन्डीहरूसँग अहिले टाउको जोडेर यो देशको 5 दलीय गठबन्धन भनेर हिँडिएको छ। यो कुनै सिद्धान्त छैन, राष्ट्रको पक्षमा सोच छैन, जनताको पक्षमा कोही सोच छैन। एउटै गीत पीरले आज सिंघो पार्टीको जग हल्लिएको छ। सम्पूर्ण कार्यकर्तादेखि नेतासम्म पीर भएर थल परेको अवस्था छ। र त्यति मात्रै नभएर एउटा स्वतन्त्र नागरिकले देखेको कुरालाई गीतमा प्रस्तुत गरे बापत उसलाई धरपकड, डर, धाक, धम्की देखाएर मैले सुनिराखेको छु। हिजो मात्रै त्यो गीतको केही शब्दहरू र केही दृश्यहरू परिवर्तन गर्न लगाइयो भन्ने मैले सुनेको छु। यो अग्रगमन, यो निरङ्कुशता हो कि होइन? विरोधीहरूलाई कत्ल्याम गर्ने, सफा गर्ने यो निरङ्कुशता भनेको के हो? नेपाली शब्दकोशमा निरङ्कुशता भनेको के रहेछ? यो म सोध्न चाहन्छु यिनीहरूलाई। त्यसले गर्दा साथीहरू, हामी वास्तवमै अरू दुईटा कार्यक्रममा जानुपर्ने थियो। तपाईँहरूसँग केही शब्द राख्न उति टाढाबाट आइसकेर तपाईँहरू आयोजकले र यसमा पनि मलाई मन परेको नगरपालिका चाँगु नारायण नगरपालिकामा तपाईँहरूले मलाई बोलाएर मलाई मेरा केही शब्द राख्ने मौका दिनुभयो। तपाईँहरूसँग घर घरमा गएर मलाई भेट्न धेरै समय लाग्ने थियो। यही प्राङ्गणमा, यही आमसभामा भेट्ने मौका दिनुभयो र मेरा कुराहरू पनि सुनिदिनु भयो। मैले भन्नुपर्ने धेरै थियो, तर मैले भन्नु नै नपर्ने अवस्था आइसकेको छ देशमा। छर्लङ्ग छ घाम जस्तो, कुन कुन पार्टीले, कुन कुन नेताले यो देशलाई कति क्षत विक्षत र बर्बादी गरेको छ भन्ने कुराहरू तपाईँहरू नै ज्ञाता हुनुहुन्छ। त्यसो भएर यिनीहरूको अगाडि यिनीहरूको बारेमा धेरै बोलिराख्नुभन्दा पनि जनताको सेवा र जनताको सुरक्षा, जनताको काम गर्नुमा जी भलो हुन्छ भन्ने मैले सोच राख्ने व्यक्ति। त्यसले गर्दा तपाईँहरू पनि जनतालाई नेता बनाएर तपाईँहरू सेवक बनेर अगाडि बढ्नुहुनेछ भन्ने मैले शुभकामना दिँदै मेरो भनाइ यहीँ अन्त्य गर्दछु। जय राष्ट्र, जय जनता।
म जति बेला माओवादीमा थिएँ, मलाई माओवादीले प्रत्यक्ष निर्वाचनको लागि पनि टिकट दिएको पात्र हुँ म। मलाई कुनै समय 62-63 ताका मलाई मन पर्थ्यो, मलाई मात्र होइन सिङ्गो नेपाललाई केही गर्छ होला त्यो पार्टीले। यो देशमा व्यवस्था परिवर्तन भइसकेपछि जनताको माझमा सुख सुविधा, समृद्ध नेपाल, दलित मुक्ति, महिला मुक्ति, युवाहरूलाई रोजगार लगायतका जुन जुन मुद्दा उठाइएको थियो त्यो मुद्दा कार्यान्वयन हुन्छ होला भन्ने ठाने मैले पनि। कलाकार परियो, अलिकति भावनात्मक होइन्छ। म पनि गएँ साथ दिनलाई सिंहदरबार अगाडि। तर जब म भित्र भिज्दै गएँ, मलाई लाग्यो, मलाई अस्ति भर्खर के भन्नु भने साउजी नभन्नुहोस् प्रचण्डजीहरूलाई, पसले भन्नुहोस् भन्नुभएको छ मलाई। म त पसले भन्न थालेको छु अहिले। विभिन्न पसल खोलेर कङ्ग्रेसको एउटा पसल, एमालेको अर्को पसल, माओवादीको अर्को पसल, त्यो पसलमा बसेर जब मैले महसुस गरेँ माओवादी नामक पसलमा खाद्यान्न खासै हाइजेनिक थिएन, जनताको स्वास्थ्यको लागि हानिकारक खाद्यान्न लाग्यो मलाई। भन्नको तात्पर्य एजेन्डाहरू नेपाली जनतालाई झुक्क्याउने मात्रै थियो। यहीँ हुनुहुन्छ कति दलित समुदायको दिदीबहिनीहरू, तपाईँहरूको मुद्दा कहाँ पुग्यो? तपाईँहरूको काँधमा बन्दुक राखेर यी सबै पार्टीहरूले राजनीति मात्रै गरे र आफ्नो छोराछोरी पढाउनका लागि राजनीति गरे, आफू पैसा कमाउनका लागि राजनीति गरे, आफू धनी हुन, समृद्ध हुन, आफूलाई मात्रै सबै चिज गर्नका लागि मात्रै राजनीति गरेको मैले महसुस गरेँ। पछि मलाई के लाग्यो भने मैले यो साझा परिचय थाँती राखेर मेरो देशको मौलिक पार्टी, मेरो देशको स्वाधीनता जगाउने पार्टी, मेरो देशको यो देशको जति इतिहास छ त्यति नै इतिहासको एउटा हिस्सा हो राप्रपा पार्टी भन्ने महसुस गरेर म राप्रपामा आबद्ध भएँ। यो देश बनाउने पार्टीमा आबद्ध भएँ। यो पार्टीमा जो सुकै लाग्नुहोस् काहीँ पनि हिंसाबोध हुँदैन भन्ने प्रकारको महसुस विगत 7 वर्षदेखि मैले गरिरहेको छु। म 7 वर्ष भयो यो पार्टीमा आबद्ध भएको र सम्पूर्ण नेपालीहरूलाई म के आग्रह गर्न चाहन्छु भने यी पसलेहरूसँग जति किने पनि, जति उनीहरूलाई धनी बनाए पनि अन्तिममा हाम्रो हातमा चाहिँ शून्य नै हुन्छ। एउटा अल्बर्ट आइन्स्टाइनको एउटा भनाइ छ, त्यो भनाइसँग म एकदम 100% विश्वास गर्छु। उहाँले के भन्नुभएको थियो भने एउटै मान्छे व्यवस्था परिवर्तन गर्नका लागि नेपाली जनताको ठुलो हात छ। मैले सुनेको छु, मैले बुझेको छु, नेपाली जनता धेरै निराश हुनुहुन्छ, म पनि निराश छु। मेरा दाजुभाइहरू दिनैपछि विदेशिन बाध्य छन्, मेरा दिदीबहिनीहरू हातमा शिक्षा भए पनि रोजगारी विहीन छन्, दाजुभाइहरू रोजगारी विहीन छन्। तपाईँहरू साँच्चै नै मान्छे भएर बाँच्ने हो भने, साँच्चै नै हामी परिवर्तनको पक्षधर हौँ र यो हामीले चाहेको खण्डमा हाम्रो एक भोटले यो देश परिवर्तन हुन्छ भन्ने तपाईँहरूलाई लाग्छ भने अब तपाईँहरूको अग्नि परीक्षा सुरु भएको छ। यो एक वर्षभित्रमा थाहा हुन्छ नेपाली जनता कतिको होसमा आए, नेपाली जनतालाई कतिको यी पार्टीहरूले दबाएर राखेका थिए र अब त्यहाँबाट बिउजे भन्ने कुरा चाहिँ यो स्थानीय तहबाट नै नेपाली जनताका लागि अग्नि परीक्षा सुरुवात भएको छ। मलाई विश्वास छ यहाँ आउने त सबै राष्ट्रिय प्रजातन्त्र पार्टीप्रति आस्था राख्ने नै हुनुहुन्छ, तर यो सन्देश म यो मिडियाबाट पनि जाओस् भन्न चाहन्छु। सम्पूर्ण नेपालीहरू विश्व सामु हाम्रो देश आक्रान्त, अशान्ति, भ्रष्टाचारले युक्त भइरहेको, एकदम बदनाम भइरहेको, नेताहरू सब बदनाम भइरहेको बेलामा अझै पनि बदनाम बनाउने, अब त देश बनाउने बेला आएन, अब देशभक्तपूर्ण आन्दोलन हुनु पर्दैन। सबै जनताहरूलाई एकपल्ट छातीमा हात राखेर यो देश उठाउने जिम्मेवारी आएको छ। त्यसका लागि हामी विकल्पको रूपमा राष्ट्रिय प्रजातन्त्र पार्टी तपाईँहरूको भविष्य लिएर आएको छ, भविष्यको रूपमा अगाडि आएको छ। तपाईँलाई गुनासो होला, हिजो राष्ट्रिय प्रजातन्त्र पार्टी त काहीँ पनि थिएन, जीर्ण अवस्थामा थियो। हो, हाम्रो पूर्व अध्यक्षहरूले केही गल्ती गर्नुभयो, कमल थापाजीले गाई बेचेर खानुभयो, उहाँले जनतालाई धोका दिनुभयो, उहाँ पनि प्रचण्ड ओलीभन्दा कम हुनुहुन्न। त्यसकारण यो निरङ्कुश शासन हाम्रो राष्ट्रिय प्रजातन्त्र पार्टीभित्र पनि थियो, त्यसको अन्त्य यो युवा पुस्ताले गरेको छ भने भोलिको दिनमा यो देशमा जनताका लागि के गर्नुपर्छ, यो देश सुधार्न के गर्नुपर्छ, देशमा जे जे कुराहरूको अभाव छ त्यसलाई परिपूर्ति गर्न के गर्नुपर्छ, हाम्रो नेतृत्व सक्षम छ। हाम्रो राष्ट्रिय प्रजातन्त्र पार्टीले कोही पनि नेपालीलाई निराश बनाउँदैन, यो मेरो सङ्कल्प हो तपाईँहरूलाई। र सबैजना मैले भोगेको कुरा, कोही पनि निराश हुनु पर्दैन यो पार्टीमा आबद्ध हुन। सम्पूर्ण दिदीबहिनीहरूको लागि सुरक्षित पार्टी हो राप्रपा, सबै युवाको लागि सुरक्षित पार्टी हो राप्रपा। हामी यो पार्टीको नेता बन्न चाहँदैनौँ। नेपाली जनता नेता बन्नुहोस्, नेपाली जनता राजनीति गर्नुहोस्, हामीमाथि हाम्रो अग्रज बनिदिनुहोस्, हामीलाई आशीर्वाद दिनुहोस्। हामीले कुन ढङ्गले यो व्यवस्थामा जे जे दुःख पाइयो त्यो सुधार्ने मौका दिनुहोस् हामीलाई। अग्रज र पौराणिक हाम्रो नेताहरूले त देश बिगारे, हामी सुधार्न, हामी सम्हाल्न तयार छौँ, हामीलाई आशीर्वाद दिनुहोला। र यो चाँगुनारायणमा आज आएर जुन कुराहरू मैले देखेँ, अर्कोपल्ट आउँदा, अर्को वर्ष आउँदा हाम्रै पार्टीको मेयर, हाम्रै पार्टीकोमा वडाका अध्यक्ष देख्न पाऊँ, तपाईँहरूलाई शुभकामना छ। र अघि अध्यक्षज्यूले प्रतिबद्धता व्यक्त गरिसक्नु भएको छ, हामी सबै त्यही लाइनमा छौँ। तपाईँहरूको जिन्दगी राम्रो बनोस्, तपाईँहरूको चेतना खुलोस् र नेपाली जनता चेतनाले उठेको जनता हुन् भन्ने प्रमाण यो पल्टको चुनावदेखि, स्थानीय तहको चुनावदेखि नै तपाईँहरूले दिनुहुन्छ भन्ने कुरामा म निश्चिन्त एकदम विश्वास राख्दै मेरो सानो भनाइ यहीँ टुङ्ग्याउन चाहन्छु।